गायक राजु लामा लामो समयको अन्तरालपछि प्रत्यक्ष गायनमा देखिए। फ्यान र शुभचिन्तकलाई प्रत्यक्ष रूपमा भेट्न आएका उनले उनको दैनिकी पनि नाकाबन्दीले नराम्रोसँग प्रभावित भएको बताए। आउँदो वर्षको लागि नयाँ एल्बमको तयारीमा जुटेको पनि उनले बताए। इबिजा लन्च एन्ड डिस्कोथेकमा उनले दर्शकलाई प्रत्यक्ष रूपमा आफ्ना चलेका गीतबाट मनोरञ्जन दिएका थिए। उनै राजु लामासँग हाम्रो सञ्चारकर्मी केशव निरौलाले गरेको संक्षिप्त कुराकानी र उनको प्रस्तुति।
खासै अब त्यस्तो ग्याप भयो जस्तो मलाई लाग्दैन, किनभने टाइम टाइममा अब कन्सर्टहरू भइरहेछ, टाइम टाइममा भनौँ न इन्टरेक्सन भनौँ न एउटा फ्यान्सहरूसँग कनेक्सन भइरहेको छ भनौँ न, स्पेसली काठमाडौँको अनि नेपालको भनौँ न, त्यसले गर्दाखेरि त्यस्तो खासै मलाई ग्याप भयो जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो अहिले काठमाडौँमा लगभग लगभग ब्यान्डहरू चलेको ब्यान्डहरू चाहिँ यसरी चाहिँ ठमेलमा बढी जस्तो देखिन्छ। ठमेलको पबहरूमा अथवा डिस्कोहरूमा लाइभ म्युजिकलाई ब्यान्डहरू देखिन्छ। के कारण होला? माथि फ्यानसँग डाइरेक्ट जान नसकेर हो कि अथवा यो सजिलो एउटा माध्यम भएर हो?
अब यसलाई के भन्ने, अब यस्तो हो, अब पहिला पहिला यस्तो ठुलो ठुलो गिगहरू हुँदैन, कन्सर्ट्सहरू होइन, अनि एउटा त्यो पनि हो। प्लस अर्को कुरा चाहिँ के भने अब यसरी अब क्लबहरूमा गर्दा चाहिँ अब अझै नजिकबाट एउटा इन्टरेक्सन गर्ने मौका पाउँछ होइन। जस्तो अब ठुल्ठुलो अब भनौँ न ओपन कन्सर्टहरू गर्दाखेरि धेरै टाढा हुन्छ सबैजना होइन, अनि भेट्ने त्यति इन्टरेक्सन त्यति हुँदैन। तर अब यसरी यहाँ गर्दा चाहिँ अब सानो ठाउँ भयो, त्यसपछि लिमिटेड मान्छे भयो, त्यसले गर्दाखेरि it's nice होइन, किनभने अब सबैजनासँग क्लोजली इन्टरेक्ट गर्ने मौका पाउँछ।